जीवनमा तपाईँ र मेरो सम्बन्धमा प्रभु बाहेक दोस्रो भलो चिताउने चाहिँ तपाईँ र मेरो आमा र बाउ मात्रै हो। जब तपाईँ र मैले आमा र बुबालाई रुवाउँछौँ नि, यो चाहिँ जिन्दगीको सबैभन्दा दुःख लाग्दो कुरो हो। तपाईँ र म उन्नति गरेको हामी सबैको चाहना हो। र तपाईँको उन्नति हाम्रो उन्नति हो, मण्डलीको उन्नति, प्रभुको दासहरूको उन्नति हो। हाम्रो जवानहरू आज ड्रग्स खाएर बिग्रेर आज एकदमै लाथालिङ्गे भएर हारेर कालो अनुहार पारेर हिँडेको प्रभुले चाहना गर्नुहुन्न, न त मण्डलीले न त हाम्रो आमा बुबाले चाहना गर्नुहुन्छ। मेरो जवान भाइहरू हो, मेरो बहिनीहरू हो, कुनै सक्सेस नपाएको अनुभव तपाईँले गरिरहनु भएको छ भने यो युथ मिटिङद्वारा प्रभुले तपाईँसँग बात गर्न चाहेको, हामीसँग बात गर्न चाहेको, प्रभुको चाहना हो तपाईँ र मेरो सफलता हेर्ने, अनि तपाईँ र म सफलताको चुचुरोमा पुगेको हाम्रो आमा र बुबाको चाहना हो। तर सफल हुनका लागि केही कुरोहरू छ जो तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन, अनि गर्न नहुने कुरो चाहिँ 7वटा सी।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद।
बुझ्नुपर्छ, यो सफलता भन्ने कुरो रातारात मान्छेले प्राप्त गर्न सक्दैन। तपाईँ र मैले यसरी सोच्दाखेरि सफल हुन हामीले धेरै ठुलो दाम चुकाउनु पर्ने हुन्छ। सफल हुन तपाईँ र मैले धेरै ठुलो बलिदान तपाईँ र मैले गर्नुपर्छ। सफलताको लागि तपाईँ र मैले धेरै ठुलोको त्यागहरू पनि तपाईँ र मैले गर्नुपर्छ। निन्द्राको त्याग गर्नु पर्यो, बाहिरी कुरा गर्दा हुँदै तपाईँ र मैले आज विभिन्न प्रकारको परिश्रम तपाईँ र मैले हार्ड वर्क्स तपाईँ र मैले गर्नुपर्छ र मात्रै तपाईँ र मैले सफलतालाई प्राप्त गर्न सक्छौँ। अनि प्रभुको वचन बाइबल, अब यो प्र्याक्टिकल टक भएकोले म तपाईँलाई पदहरू पढाउँदिनँ, म भनिराख्छु, तपाईँहरूले याद गर्न सक्नुहुन्छ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मैले, तपाईँ र मेरो आत्मिक जीवनमा सफल बन्नका लागि, तपाईँ र मेरो आज शारीरिकमा पनि आज तपाईँ र म सफल बन्नका लागि अघि हामीले पढ्दै थियौँ, यहोशू 1 अध्यायको 8 पदले भन्दै थियो, जीवनमा तिमीले सक्सेस हुनका लागि चाहिँ परमेश्वरको वचनमा ध्यान गर्नु भनिकन यसरी अघि तपाईँ र मैले पढिराखेको थियौँ। यो भयो पहिलो स्टेप है। अब दोस्रो कुरो चाहिँ दोस्रो इतिहास 26 अध्यायको 6 पदमा लेखिएको छ कि जीवनमा तपाईँ र मैले सफलतालाई प्राप्त गर्नका लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई खोज्नुपर्छ भनिकन त्यसरी लेखिएको कुरा हामी प्रभुको वचन बाइबलमा यसरी लेखिएको छ। अनि तेस्रो कुरो चाहिँ पहिलो राजाको किताब 2 अध्यायको 3 पदमा लेखिएको छ, छोरा तिमीले जीवनको सक्सेस, तिम्रो जीवनको सफलता म हेर्न चाहन्छु। प्रभुको दास दाउदले आफ्नो छोरा सोलोमनलाई भन्दैछ, हरेक बाउको यो चाहना हो, हरेक आमाको यो चाहना हो कि तपाईँ र म चाहिँ एकदम सक्सेस भएको, तपाईँ र म स्पिरिचुअली पनि सक्सेस भएको चाहिँ उहाँले चाहना गर्नुहुन्छ, सफल प्राप्त गरेको प्रभुले चाहना गर्नुहुन्छ, तपाईँ र मेरो उन्नति प्रभुले चाहना गर्नुहुन्छ। यो आमा र बाउको हृदयको चाहना हो। मर्नुभन्दा अगाडि, यस पृथ्वीलाई छोड्नुभन्दा अगाडि तपाईँ र मेरो जीवनको एउटा उन्नति देख्ने आमा र बुबाको चाहना। अनि एकजना बाउले छोरालाई भन्दैछ पहिलो राजाको किताब 2 अध्यायको 3 पदमा, छोरा तिमीले सक्सेस हुनका लागि चाहिँ तिमी आज्ञाकारी हुनुपर्छ है भनिकन आज उनलाई के गरेको छ, आज यो सल्लाह दिएको कुरा हामी पाउँदा रहेछौँ। त सक्सेस भन्ने कुरो रातारात हुन सकिँदैन, तर जब तपाईँ र मैले परमेश्वरको वचनलाई पालन गर्छौँ, प्रभुको वचनमा तपाईँ र मैले ध्यान दिन्छौँ, जब तपाईँ र मैले परमेश्वरलाई खोज्छौँ, यो कुरो तपाईँ र मैले आज बुझ्न सक्दो रहेछौँ। तर एउटा कुरो चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबलबाट हामीले अघि हेऱ्यौँ सक्सेस हुनका लागि तपाईँ र मैले के गर्नुपर्छ। तर यो सक्सेस हुनका लागि चाहिँ परमेश्वरको वचन बाइबलबाट पनि हामीले हेर्न सक्दो रहेछौँ, सक्सेस हुनका लागि चाहिँ केही यस्तो कुराहरू छ, सफल हुनका लागि चाहिँ केही यस्तो कुराहरू छ जो चाहिँ तपाईँ र मैले गर्नु हुँदैन। सक्सेस हुनका निम्ति के गर्नुपर्छ? अघि हामीले बलिदान गर्नुपर्छ, त्याग गर्नुपर्छ, मैले तपाईँलाई बताइराखेको थिएँ। प्रभुको वचनलाई ध्यान दिनु पर्यो, प्रभुको वचन एकदमै आज्ञाकारी हुन पर्यो, प्रभुलाई खोज्नु पर्यो। तपाईँहरूले बुझिसक्नुभयो, तपाईँ सबै स्मार्ट हुनुहुन्छ। तर सक्सेस हुनका लागि केही यस्ता कुराहरू पनि रहेछ जुन कुरो चाहिँ तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन। धेरैजना युथहरूको उमेरदेखि माथि पुगेको छ, हाम्रो उमेरमा पुगिसकेको छ, जसले जीवनमा राम्रो सक्सेसलाई प्राप्त गर्न सकेन। किन भन्दा हुँदी चाहिँ जुन चाहिँ कुरो गर्नु हुन्थेन उनीहरूले त्यो कुरो गरेको छ। अनि मैले तपाईँहरूको बिचमा अङ्ग्रेजी अल्फाबेटबाट 7वटा सीलाई लिएर आएको छु, 7वटा सी है, 7वटा सीलाई लिएर आएको छु। त्यो 7वटा सी चाहिँ तपाईँ र मैले यो जीवनमा सक्सेस हुनका निम्ति कहिले पनि गर्नु हुँदैन। 7C हाम्रो प्र्याक्टिकल टकको विषय सफलता हो, तर सफल हुनका लागि केही कुरोहरू छ जो तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन अनि गर्न नहुने कुरो चाहिँ 7वटा सी जसले तपाईँ र मैले कहिले पनि गर्न हुँदैन। अब तपाईँ युथहरू, तपाईँहरू एजुकेटेडहरू भएको कारणले गर्दा हुँदी मैले यो कुरो तपाईँहरूलाई बताउन चाहेँ। त सबैभन्दा पहिलो सी जो तपाईँ र मेरो जीवनमा उन्नतिको लागि आज रोक्ने कुराहरू, सफल हुन नदिने कुरा हो। सफल बन्नका निम्ति तपाईँ र मैले गर्न पर्ने सबैभन्दा नगर्न पर्ने सबैभन्दा पहिलो सी चाहिँ के रहेछ अरे भन्दा हुँदी चाहिँ कम्प्लेन भनिकन आज बताउँदछ। यो चाहिँ हो गुनासो। तपाईँ र मेरो जीवनमा सफल हुनका निम्ति तपाईँ र मैले कहिले पनि नगर्न पर्ने कुरो चाहिँ गुनासो तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन। तपाईँ र मेरो जीवनमा हामीले धेरैचोटि गुनासो गर्छौँ। मेरो परिवार भने जस्तो भएन, मेरो बाउ भने जस्तो भएन, मेरो मण्डली भए जस्तो भएन, मेरो आज मण्डलीको लिडरहरू भनेको जस्तो छैन, मेरो ब्याकग्राउन्ड राम्रो छैन। आज तपाईँ र मैले आज यस्तो थुप्रै कुराहरूमा तपाईँ र मैले के गर्छौँ, कम्प्लेन तपाईँ र मैले गर्छौँ। मान्छेको जिन्दगी नै नि गुनासोले भरिएको हुन्छ भनिकन आज तपाईँ र मैले बुझ्न सक्दो रहेछौँ। हामीले गुनासो गर्छौँ, भने जस्तो घर छैन, भने जस्तो बाउ पनि देख्दिनँ, आमा पनि छैन, आज सबै प्रकारको मण्डली पनि भने जस्तो गुनासै गुनासो गुनासै गुनासो। मान्छेले अरू कुरोमा बेसी गुनासो गर्दा गर्दै, कम्प्लेन गर्दा गर्दै परमेश्वरको वचन बाइबलमा लेखेको छ, मान्छेहरूले प्रभुलाई पनि गुनासो गरेको कुरा हामी परमेश्वरको वचन बाइबल गन्तीको किताबमा तपाईँ र मैले पढ्दछौँ। यसैले गर्दा हुँदी यो सक्सेसलाई तपाईँ र मलाई हुन नदिने, तपाईँ र मैले गर्न नहुने कुरो चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ कहिले पनि गुनासो गर्नु हुँदैन। यो गुनासोले चाहिँ के गर्दो रहेछ भने नि, परमेश्वरले दिएको राम्रो राम्रो कुरोहरू चाहिँ तपाईँ र मलाई देख्न दिँदैन। इजरायलीहरूलाई परमेश्वरले राम्रो कुराहरू दिनुभएको थियो, हेर्नुहोस्। तर जब पनि उनीहरूको जीवनमा यो कम्प्लेन भन्ने कुरा आयो, जब पनि उनीहरूको जीवनमा यो गुनासो भन्ने कुराहरू आयो, परमेश्वरले दिएको कुराहरू आज उनीहरूले नदेखेको कुरा हामी देख्दछौँ, उनीहरू अन्धो भएको कुरा हामी देख्दछौँ। यसै कारण बाइबलमा लेखेको रहेछ, फिलिपी 2 अध्यायको 14 पदमा लेखेको छ, तिमीले कुनै पनि कामहरू चाहिँ तिमीले बिना गनगन अथवा बिना कम्प्लेन तिमीले के गर्नु भनिकन प्रभुको वचन बाइबलमा यसरी लेखिएको कुरा हामी देख्दछौँ। त सबैभन्दा पहिलो सी तपाईँहरूले मनमा राख्नुहोला, सक्सेस हुनका निम्ति नगर्न पर्ने कुरो चाहिँ कम्प्लेन तपाईँ र मैले गर्नु हुँदैन लाइफमा कहिले पनि, जस्तै प्रकारको कुरा पनि तपाईँ र मेरो जीवनमा किन नहोस्। दुईजना लोग्ने स्वास्नी रहेछ, बुढा चाहिँ गएकै रहेछ, किचिङ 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 गर्ने चाहिँ भर्खर बिहा गरेको, अनि उसको जिन्दगी चाहिँ गुनासोले डुबेको जिन्दगी रहेछ उसको जिन्दगी चाहिँ। अनि साह्रै बेसी गुनासो भएकोले तपाईँ के भएको हजुर, तपाईँ बिहान उठेर पनि गनगन गर्छ, सुत्दा पनि गनगन गर्छ, अलिकति चियामा चिनी राम्रो लागेन भने गनगन गर्नुहुन्छ, अलिकति पिरो भए पनि गनगन गर्न लान्छ। प्रभुले चाहिँ मेरो लाइफमा चाहिँ केही गरेको छैन, तिमी जस्तो बुढी दिएर त झनै मेरो जिन्दगी बर्बाद भयो भनेर भनेछ। त्यसपछि साह्रै बेसी दुखित भएर प्रभुको दासकोमा गएछ आन्टी दिदी। अनि गइसकेपछि प्रभुको दासलाई भनेछ, मेरो हस्बेन्ड त यति साह्रो गुनासो गर्छ, के गर्नुपर्ने हो, तपाईँले यसो काउन्सिल गर्नु पर्यो। प्रभुको दासले भन्छ, भाइ तिमीले साह्रै गनगन गर्छौ अरे हो? हजुर हो नि, अन्त मेरो अनुहार हेर्छु बुढीको त्यो पनि राम्रो छैन, यो हेर्छु त्यो पनि राम्रो छैन, प्रभुले मेरो लाइफमा केही राम्रो गरेको छैन, म गनगन नगरेर म के गर्नु त भनेर भन्छ। त्यसो भने एउटा काम तिमीले गर्नुपर्छ, झोला दिँदो रहेछ कि एउटा बोरा, तिमीले एक काम गर्नु, बिहानदेखि तिम्रो जब गनगन सुरु हुन्छ, गनगन सुरु हुने बित्तिकै तिमीले ढुङ्गा हाल्नु अनि बोकेर हिँड्नु भनेर भन्छ उसलाई। अरे बाफ्रे, यो कस्तो काम हो, ठिकै छ त्यसो भने, तर यो जुन चाहिँ तिमीले यो बोरा छ नि, यो बोरा चाहिँ तिमीले तल झार्नु हुँदैन, यसलाई बोकेर हिँड्नुपर्छ, अनि तिमी साह्रै गल्यो भने चाहिँ मेरोमा लिएर आउनु है भनेर उसले भन्छ। त्यसपछि उसले के गर्छ, बिहान उठ्ने बित्तिकै चटक्कै घाम लागेछ कि कम्प्लेन नम्बर 1 झोलामा हालेछ, यसो हेरेछ चियामा राम्रो चिनी लागेन रहेछ, कम्प्लेन नम्बर 2 ढुङ्गा हालेको छ हालेको छ, बोकेर हिँडिराखेको छ। बोक्दा बोक्दा कम्प्लेन बिहानदेखि लिएर बेलुकासम्म 40वटा ढुङ्गा हुँदाखेरि त नझार्नु भनेको छ उसलाई, के गरेको छ, नझार्नु। अनि बोकेर हिँडेको छ हिँडेको छ, मुस्किलले प्रभुको दासकोमा पुगेछ। अब म सक्दिनँ हजुर, म सक्दिनँ यो ढुङ्गा बोक्नुको लागि, यो के तपाईँले गर्नु खोजेको? त्यति बेला उसले भन्छ प्रभुको दासले, भाइ अथवा छोरा, यो ढुङ्गाको भारी चाहिँ, यो जुन चाहिँ झोलामा भएको भारी चाहिँ यो ढुङ्गा होइन, तिम्रो कम्प्लेन हो, तिम्रो गुनासो हो। जबसम्म तिमीले जिन्दगीमा यो कम्प्लेनलाई बोकेर तिमीले हिँड्छौ, यो गुनासोलाई तिमीले बोकेर हिँड्छौ, तिम्रो जिन्दगी भारी हुन्छ, तिमी कहिले पनि हल्का आउन सक्दैनौ, तिमी जिन्दगीमा कहिले पनि तिमीले सक्सेस प्राप्त गर्न सक्दैनौ। यसैले आफ्नो जिन्दगीको यो सब प्रकारको कम्प्लेन, यो गुनासो छ, तिमीले बाउको विषयमा गुनासो गरेको, तिम्रो आज आफ्नो स्वास्नीको विषयमा गर्दैछौ, तिम्रो स्कुलको विषयमा, मण्डलीको विषयमा तिमीले गर्दैछौ, याद गर, तिम्रो जिन्दगीमा सक्सेस हुनको निम्ति यस्तो प्रकारको भारीलाई चाहिँ तिमीले फ्याँक्नुपर्छ। मेरो जवान भाइहरू हो, मेरो बहिनीहरू हो, के जीवनमा तपाईँले यो कम्प्लेनको भारीलाई बोकेर हिँडिरहनु भएको छ, जिन्दगी भारी भएको अनुभव, कुनै सक्सेस नपाएको अनुभव तपाईँले गरिरहनु भएको छ भने यो युथ मिटिङद्वारा प्रभुले तपाईँसँग बात गर्न चाहेको, हामीसँग बात गर्न चाहेको, प्रभुको चाहना हो तपाईँ र मेरो सफलता हेर्ने, अनि तपाईँ र म सफलताको चुचुरोमा पुगेको हाम्रो आमा र बुबाको चाहना हो। तर तपाईँ र मेरो जीवनमा यो पहिलो सी कम्प्लेन भन्ने कुरो चाहिँ तपाईँ र मेरो लाइफमा हुनु हुँदैन, पहिलो कुरा। अब दोस्रो सी जो तपाईँ र मेरो जीवनमा कम्प्लेन हुनु, तपाईँ र मेरो जीवनमा सफलता अनि उन्नतिको लागि नहुनुपर्ने दोस्रो सी चाहिँ हामीले यसरी भन्न सक्छौँ, कम्पेयर तपाईँ र मैले गर्नु हुँदैन। तपाईँ र मैले कसै कसैसँग तपाईँ र मैले तुलना तपाईँ र मैले गर्नु हुँदैन। अहिलेको यो जमानामा आज तपाईँ र मैले आफूले आफूलाई अरूसँग तपाईँ र मैले तुलना गर्छौँ। अरूकोमा यो छ, मेरोमा त्यो छैन। अरूकोमा आइफोन 16 17 आइसक्यो, मेरोमा छैन। अरूकोमा यो छ, मेरोमा त्यो छैन। तपाईँ र मैले आफूले आफूलाई यदि अरूसँग कम्पेयर तपाईँ र मैले गऱ्यौँ अरे भने चाहिँ नि परमेश्वरको वचनद्वारा पनि तपाईँ र मैले भन्न सक्छौँ, तपाईँ र म कमजोर बन्छौँ। हेर्नुहोस्, तपाईँ र म विक बन्छौँ तपाईँ र म। अनि परमेश्वरको वचन बाइबलमा यो पद चाहिँ तपाईँले पढिदिनु होला, दोस्रो कोरिन्थी 10 अध्यायको 12 पदमा लेखेको छ, यदि कोही मान्छेले आफूलाई अरूसँग कम्पेयर गर्छ अरे भने चाहिँ, तुलना यदि उसले गर्छन् अरे भने चाहिँ त्यो मान्छे चाहिँ बुद्धिमानी होइन भनिकन भन्छ। पढिदिनुहोस् दया गरिकन।
किनकि आफ्नो प्रशंसा गर्ने
किनकि आफ्नो प्रशंसा गर्ने
कुनै कुनै मानिसहरूको गल्तीमा
कुनै कुनै मान्छेको गल्तीमा
आफूलाई राख्न वा तिनीहरूसँग आफूलाई तुलना गर्नु हामी साहस गर्दैनौँ, किनकि आफूलाई एकअर्कासँग
तुलना गर्नु चाहिँ हामी साहस चाहिँ गर्दै गर्दैनौँ, किनकि आफूले एकअर्कासँग नापजोख गर्नेहरू चाहिँ
नापजोख गर्नेहरू र एकअर्कासँग आफूलाई तुलना गर्नेहरू बुद्धिमान होइन।
तुलना गर्नेहरू बुद्धिमान होइन। जब तपाईँ र मैले आफ्नो जीवन चाहिँ अरूसँग तुलना गर्छौँ, तपाईँ र मेरो जिन्दगीको आनन्द हराएर जान्छ। तपाईँ र म दुखित बन्छौँ। तपाईँ र मैले आफ्नो आमा र बुबालाई पनि रुवाउने काम गर्छौँ। म धेरै पहाडहरूतिर युथ मिटिङमा जान्छु। मैले मेरो जवान भाइ बहिनीहरूलाई भनिराखेको थिएँ, जीवनमा तपाईँ र मेरो सम्बन्धमा प्रभु बाहेक दोस्रो भलो चिताउने चाहिँ तपाईँ र मेरो आमा र बाउ मात्रै हो। तपाईँ र मेरो विषयमा राम्रो भलो चिताउने, तपाईँ र मेरो जिन्दगीको उन्नति चिताउने चाहिँ प्रभु बाहेक सेकेन्ड चाहिँ तपाईँ र मेरो आमा बुबा मात्रै हो। तपाईँ र म जस्तै बदमास भए तापनि, तपाईँ र म जस्तै मान्छे भए तापनि उहाँले तपाईँ र मेरो विषयमा भलो उहाँले चिताउनुहुन्छ। तर जब तपाईँ र मैले आफूले अरूसँग कम्पेयर गरेर, जब तपाईँ र म आफै दुखी तपाईँ र म हुन्छौँ, जब तपाईँ र म आफै हल्का तपाईँ र म हुन्छौँ, आफूले अरूसँग आफूलाई तुलना गरेर चाहिँ जब तपाईँ र मैले आमा र बुबालाई रुवाउँछौँ नि, यो चाहिँ जिन्दगीको सबैभन्दा दुःख लाग्दो कुरो हो। एकजना दिदी, मैले पहिला पनि भनेको थिएँ कि के हो, मेरो रुममा आएको र उसले भन्छ, भाइ मेरो छोरालाई सम्झाइदिनु पर्यो, त्यसको एउटै प्रश्न छ, तिमीले मलाई किन जन्म दिएको? राम्रो फेसिलिटी तिमीले दिनु सकेनौ अरे भने आमा र बुबा मलाई किन जन्म दिएको, यसको उत्तर दियोस् भनेर रात दिन झगडा गर्छ। क्लास 12 पढ्ने ह्यान्डसम केटा हो। अनि गएँ बाइबल बोकेर रुममा, अनि मैले सोधेँ, भाइ तिमीले यस्तो प्रश्न गर्दो रहेछौ भाइ भनेर। अँ दादा गर्छु म। किन चाहिँ मलाई जन्म दिएको मेरो आमा बाउले? मेरो साथीको बाइक छ केटिएम अरे, बाइक पनि काठमाडौँ हुन्छ कि यो केटिएम भन्ने बाइक पाउँदो रहेछ एउटा, केटिएम बाइक भन्दो रहेछ है, मलाई अब बाइकको त्यस्तो नलेज छैन, केटिएम बाइक छ भन्दो रहेछ, ठुल्ठुलो बाइकको कुराहरू गर्दो रहेछ, महँगो पनि पर्दो रहेछ, साथीको बाइक छ, कोनी के छ कोनी के छ, यसो सोचेको अलिअलि यसो तेल पनि खाएर बसेको जस्तो पनि लाग्यो भाइ, अनि नराम्रो पनि लाग्यो मलाई यसो हेर्दै जाँदा हुँदी चाहिँ। त्यसपछि चाहिँ म उसलाई भन्यो, भाइ तर एउटा कुरो तिमीले याद गर, तिम्रो आमा आज रुइराखेको छ, मलाई आँसु चुहाउँदै भनेको सम्झाइदिनुहोस् भनिकन, तर म आज तिमीलाई एउटै कुरो भन्न चाहन्छु, तिमीले आज आफूलाई दुखित बनाएको, तिमीले आज तिम्रो आमालाई रुवाएको, तिम्रो बुबालाई दुखित पारेको चाहिँ अरू केही पनि कुरो नभएर कम्पेरिजनले गर्दा हुँदी, कम्पेयर तिमीले साह्रै बेसी गर्दो रहेछौ, आफ्नो जिन्दगी अरूको बाइकसँग तिमीले कम्पेयर गर्दैछौ, तिम्रो उत्तर तिम्रो आमा बाउले जिन्दगीमा कहिले पनि दिँदैन, सक्दैन अहिले दिनुको लागि। एउटा कुरो याद गर मेरो जवान भाइ, जब तिमी पनि ठुलो हुन्छौ, जब तिमी साँच्चै ठुलो भएर तिमीले विवाह गर्छौ, अनि तिम्रो द्वारा पनि जब नानी जन्मिन्छ, छोरा अथवा छोरी जन्मिन्छ, जब तिम्रो सन्तानले तिमीलाई पनि सोध्छ नि किन जन्मायो, त्यति बेला त्यसको उत्तर पाउँछौ, आमा बाउलाई दुःख नदिनु। मैले भनेको उनलाई कति बुझ्यो भाइले, तर अहिले पनि भने जस्तो चाहिँ भएको छैन। तर आज मैले बताउन चाहेको कुरो चाहिँ मेरो जवानहरू हो, जीवनमा कहिले पनि आज आफूलाई अरूसँग कम्पेयर नगर्नु, यो असफलताको खाइदिने, तपाईँले मेरो आनन्दलाई चोरिदिने हो। यसैले गर्दा हुँदी पहिलो सी हामीले जीवनमा कम्प्लेन गर्नु हुँदैन, दोस्रो सी कम्पेयर तपाईँ र मैले गर्नु हुँदैन। अब तेस्रो सी जो सफल हुनका निम्ति तपाईँ र मैले गर्न नहुने कुरो चाहिँ, तेस्रो सी चाहिँ केयरलेस।
अथवा लापरवाहीपन भन्ने कुरो तपाईँ र मैले गर्नु हुँदैन। परमेश्वरको वचन बाइबल दोस्रो इतिहास 29 अध्यायको 11 पदमा लेखेको छ, हे नानीहरू हो, प्रभुको दास हिजकिया भन्ने प्रभुको दासले भन्नुहुन्छ, अब लापरवाही नहौ, धूप बाल्नुपर्छ प्रभुको घरमा, आराधनाको सेवा तिमीले गर्नुपर्ने हुन्छ, प्रार्थनाको सेवा गर्न पर्ने हुन्छ। प्रार्थनाको सेवामा पनि तिमीले लापरवाही छौ, तिमीले धूप त बाल्दै बाल्दैन, सेवा घर बन्द गरेर राखिराखेको छौ, सेवा भइराखेको छ, आराधना जवानहरू त बाहिर गफ गर्दै बसिराखेको अवस्थामा छ, सेवा भइराखेको छ, लापरवाही लापरवाही तिमीहरूको जीवनमा आज देखिराखेको छौ भनिकन आज बताउँदछ। आज तपाईँ र मेरो जीवनमा पनि सक्सेस हुनका निम्ति चाहिँ तपाईँ र म केयरलेस हुनु भएन। हेर्नुहोस्, लापरवाही।
हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई,
हे मेरो छोराहरू हो, अब लापरवाही नहोस्, राखिदिनुहोस्, किनभने परमप्रभुले तिमीहरूलाई खडा हुनका लागि सेवा गर्नलाई, हजुर सेवा गर्ने
उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको छ।
चुन्नु भएको छ। तपाईँलाई चुन्नु भएको, मलाई हामीलाई चुन्नु भएको हो, तर लापरवाही तपाईँ र म बनेको छौँ। अनि अहिलेको समयमा तपाईँ र मलाई लापरवाही बनाउने कुराहरूमध्ये म यो विषयमा अलिकति मलाई इन्ट्रेस्ट लाग्छ, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सेलफोन। योले त मान्छेलाई त पागल होइन, पुरै बौला बनाइसकेको अवस्थामा मैले यसरी अध्ययन गर्दा मैले थाहा गरेको कुरो चाहिँ के पाएँ भन्दाखेरि नि, इन्डियाको कुरा गर्दैछु है, इन्डियामा नि एक वर्षमा इन्डियाभरिको मान्छेले कति मोबाइल चलाउँदो रहेछ भने नि 1,10,000 करोड घन्टा अरे हौ। 1,10,000 करोड घन्टा। अब नेपालको चाहिँ मलाई थाहा छैन, म इन्डियामा युथ मिटिङमा मैले यसो केटाहरूलाई बताउनको लागि मैले स्टडी गर्दै थिएँ, 1,10,000 करोड घन्टा चाहिँ मान्छेले मोबाइल हेर्छ भनिकन बताउँदछ। अनि यो अवधिलाई चाहिँ एभरेजमा लिँदाखेरि चाहिँ 6देखि लिएर 5देखि लिएर 6 घन्टासम्म हुँदो रहेछ। अनि 6देखि लिएर 5 घन्टासम्म मोबाइल चलाउने मान्छेलाई यति साह्रो यस मोबाइलले के गरिदिएको छ, क्याप्चर गरेको छ उसको दिमागलाई, हामी यसरी भनौँ, यति साह्रो लापरवाही बनाइदिएको छ। त्यही कारणले गर्दा सेवामा इन्ट्रेस्ट छैन, सङ्गतिमा इन्ट्रेस्ट छैन, पुरा जीवनै लापरवाही भएको अवस्थामा छ। यसैले यो तपाईँ र मेरो हात हातमा भएको यस मोबाइललाई तपाईँलाई मैले ठिक समयमा नियन्त्रण गर्न सकेन भने यो स्क्रिनले तपाईँ र मलाई यस्तो प्रकारले भोलिको दिनमा तपाईँ र मेरो भविष्य बर्बाद गरिदिन्छ, तपाईँ र मैले सोच्नु पनि सक्दैनौँ। अनि मैले यो कुरो थाहा गर्दै थिएँ, अहिलेको युथहरूमा चाहिँ 70% युथहरू चाहिँ सुत्ने बेलामा चाहिँ सर्ट भिडियो र रिल्सहरू हेर्छ भनिकन बताउँदछ। सायद त्यो 70%मा तपाईँ र म पनि छुटेको छैनौँ। सुत्ने बेलामा रिल्स हेर्ने, अनि कसरी हुन्छ के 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 गाउँदा पनि रहेछ, आफै नाच्दा पनि रहेछ, त्यो अर्को आएछ टिकटक भन्ने आएको रहेछ, अनि त्यसको लागि सुतेर आज के गर्दो रहेछ, हेर्दो रहेछ। तर यसको नेगेटिभ, यसको जुन चाहिँ आज नकारात्मक प्रभाव चाहिँ आज थाहै गरेको छैन। अनि मैले यसरी थाहा गर्दै थिएँ कि जब पनि तपाईँ र म सुत्ने बेलामा यो सर्ट भिडियोहरू अनि रिल्सहरू तपाईँ र मैले हेर्छौँ नि, सबैभन्दा पहिलो कुरो त यो जुन चाहिँ आज मोबाइलको यो हेराइले चाहिँ तपाईँ र मेरो ब्रेनलाई ड्यामेज गर्दैछ भनिकन साइन्सले यसरी भन्दैछ। न्युरोलोजिकल एकदमै आज चेन्जेसहरू तपाईँ र मेरो दिमागमा आइराखेको छ, चोट पर्दैछ रे बिरामलाई, टाउको जुन चाहिँ यो ब्रेन छ यो चाहिँ सुन्निँदैछ, अनि सुन्निएको चाहिँ आज यसको रिजल्ट चाहिँ के हुन्छ, बिर्सिने। यस कारण जवान भयो भन्छ बिर्स्यो भन्छ, जवान भन्छ नबिर्सिनु पर्ने। सायद तपाईँ र मेरो जिन्दगी पनि आज यो रिल्सले गर्दा हुँदी। अनि अर्को कुरो, जब तपाईँ र म सुती सुतिकन यो सर्ट भिडियो नि रिल्स तपाईँ र मैले हेर्छौँ, आज यो जुन चाहिँ मोबाइलको एउटा ब्लू रे भनिकन आज हामीले बुझिसकेका छौँ, जब तपाईँ र मेरो आँखालाई तपाईँ र मैले हेर्दा हुँदी चाहिँ एउटा हर्मोन छ, त्यो हर्मोन रिलिज हुँदैन, त्यो हर्मोन चाहिँ नेक्दो रहेछ। जसरी तपाईँ र मैले कसैको घाँटी नेक्दाखेरि एकदमै साह्रो पर्छ, त्यो प्रकारले आज एउटा हर्मोन चाहिँ एकदमै त्यसले चाहिँ हामीलाई निन्द्रा दिन्छ भनिकन आज बताउँदछ। मेलोटोनिन भन्ने एउटा हर्मोन हुन्छ हाम्रो शरीरमा, त्यसलाई चाहिँ नेक्ने काम गर्छ भनिकन आज बताउँदछ। जब नेक्छ तपाईँ र मलाई निन्द्रा लाग्दैन। यसै कारण अहिलेको बेलामा जवानहरूले भन्छ हामीलाई निन्द्रै लागेन, हामी रेस्टलेस भयौँ भनिकन बताउँदछ। तपाईँ र मेरो जिन्दगीमा यो प्रकारको लापरवाहीले तपाईँ मलाई खत्तम पारिदिन्छ। बाइबलमा एकजना जवान मान्छे छ जसले आफ्नो जिन्दगी चाहिँ यो प्रकारको लापरवाहीपनमा बितायो, जसको नाम चाहिँ एसाउ भनिकन बताउँदछ। उसले राम्रो आमा पाएको थियो, प्रभुको वचन बाइबलमा हामी देख्दछौँ। राम्रो बुबा इसहाक उसले पाएको थियो, राम्रो परिवारमा जन्मेको जम्लिया छोरा थियो याकूब अनि एसाउ, तपाईँ र मैले बुझ्दछौँ। तर उसको जीवन चाहिँ लापरवाही थियो भनिकन बताउँदछ। ऊ चाहिँ वन वन घुम्ने हिँड्ने थियो, शिकार मार्नु जान्थ्यो भनिकन बताउँदछ। आज एकदमै आज हरिण मार्नु गयो भनिकन आज बताउँदछ। ऊ त निपुण शिकारी भनिकन बताउँदछ। मान्छे त्यसै निपुण बन्न सक्दैन, निपुण बन्नका निम्ति ऊ हेल्दी हुनुपर्छ, उसको आँखा राम्रो हुनुपर्छ, नाक राम्रो हुनुपर्छ, बलियो मान्छे थियो। तर प्रभुको वचनमा लेखेको छ जब पनि ऊ जङ्गलबाट घरमा फर्केर आउँदा ऊ कमजोर भयो भन्छ। जब तपाईँ र मेरो जिन्दगीमा तपाईँ र म जङ्गलबाट संसारबाट लापरवाही जीवन लिएर तपाईँ र म घर फर्केर आउँदा तपाईँ र म विक मान्छे हो। हेर्नुहोस् आज यो लापरवाहीपन चाहिँ कति डेन्जर कुरो। यसै कारण प्रार्थनाको सम्बन्धमा तपाईँ र मेरो आत्मिक जीवनको सम्बन्धमा तपाईँ र मैले के गर्नु हुँदैन, लापरवाहीपन गर्नु हुँदैन। यो चाहिँ भयो तपाईँ र मैले हेऱ्यौँ तेस्रो सी।
पहिलो सी हामीले हेऱ्यौँ, सफल हुनका निम्ति तपाईँ र मैले कम्प्लेन गर्नु भएन जीवनमा, यो प्रभुको चाहना होइन। दोस्रो कुरो कम्पेरिजन तपाईँ र मैले गर्नु हुँदैन। तेस्रो कुरो तपाईँ र मैले हेऱ्यौँ, केयरलेस तपाईँ र मैले गर्नु भएन, लापरवाही हुनु भएन। अनि परमेश्वरको वचन बाइबलमा चौथो कुरा लेखेको छ, तपाईँ र मेरो जीवनमा तपाईँ र म सक्सेस हुनका निम्ति गर्न नहुने। अनि परमेश्वरको वचन बाइबल अनुसार हामी चौथो सीलाई चाहिँ क्रिटिसिजम भनिकन आज बताउँदछ। निन्दा अनि आलोचना तपाईँ र मैले गर्नु हुँदैन। हेर्नुहोस्, क्रिटिसिजम, निन्दा अनि आलोचना। यो निन्दा अनि आलोचना भन्ने यो जुन चाहिँ शब्द छ, यसले चाहिँ नि तपाईँ र मेरो समयलाई नाश गरिदिन्छ। हेर्नुहोस्, अरूको निन्दा गर्दाखेरि अरूलाई केही हुनेवाला छैन, तपाईँ र मेरो आफ्नै जिन्दगी बर्बाद हुन्छ, समय बर्बाद हुन्छ। सोच्नु त, एकछिन बसेपछि एकजना दाजुले मलाई भनेको अहिले पनि छ, पुरा बसेपछि प्रभुको दासको विरोध गरेको गरे गर्छ, छुट्टिने बेलामा विरोध गर्दा त मजा आउँदो रहेछ हौ भाइ भन्छ, तर घन्टौँ बितिसक्यो, आत्मिक जीवन पुरा बर्बाद भइसक्यो, बस्ने बित्तिकै मान्छेको विरोध। यस कारण आज तपाईँ र मेरो जीवनमा किन स्पिरिचुअली सक्सेस हुन सक्दैन भोलिको दिनमा गएर, किन तपाईँ र मैले उन्नति गर्न सक्दैनौँ? जब तपाईँ र म क्रिटिसिजम, जब तपाईँ र म एकअर्काको निन्दा गर्न तपाईँ र म चाहन्छौँ। परमेश्वरको वचन बाइबलमा एकजना मान्छे छ जसको नाम चाहिँ राजा साउल भनिकन बताउँदछ। ऊ राम्रो अति उच्च पदमा थियो, ऊ एउटा राजा भएर बसेको मान्छेले सानो दाउद भन्ने प्रभुको दासलाई चाहिँ उसले निन्दा गरेको कुरा हामी देख्दछौँ। जब उसले निन्दा गरेको छ, बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ, ऊ चाहिँ क्रोधित भयो भनिकन आज बताउँदछ, ऊ चाहिँ रिसायो भनिकन बताउँदछ, उसको जिन्दगीको आनन्द खोसियो भनिकन आज बताउँदछ र उसको मृत्यु पनि एउटा अति घृणित मृत्यु हामी भन्न सक्छौँ, अप्रिय मृत्यु भयो भनिकन आज बताउँदछ। मेरो जवान भाइहरू, मेरो बहिनीहरू, जीवनमा यस्तो समयहरू आउला, तपाईँ र मलाई कसैले विरोध गर्न लाउँछन्, कसैको निन्दा गर्न सिकाउँछन्। तपाईँ र मेरो जीवनमा सक्सेस हुनका लागि हामीले कसैको पनि निन्दा नगरौँ, आफ्नो मित्रको निन्दा पनि नगरौँ, कसैको आमा बाउको निन्दा पनि नगरौँ। यस्तो निन्दाको कुराहरूले चाहिँ तपाईँ र मेरो जीवनलाई कहिले पनि उन्नतितर्फ होइन, यसो तपाईँ मलाई ओह्रालो लिएर जान्छ। हामी यसरी के गर्न सक्छौँ? हामीले बन्न सक्दो रहेछौँ। यो भयो चौथो सी। अब पाँचौँ सी, जो तपाईँ र मेरो जीवनमा सक्सेस हुनका निम्ति गर्नु नहुने, परमेश्वरको वचनै बाइबल अनुसार हामी यसरी भन्न सक्छौँ, तपाईँ र म कन्फ्युजनमा बस्नु हुँदैन। कन्फ्युजन भन्ने कुरो पनि डरलाग्दो हो। तपाईँ र मलाई उन्नति हुन नदिने कुरा हो यो कन्फ्युजन भन्ने कुरो। तपाईँ र मैले यो कुरो सबै कुरो आज बुझिराखेको छौँ। तर अहिलेको बेलामा धेरैजना युथहरूको जिन्दगी चाहिँ के भएको छ? कन्फ्युजन छ। के गर्ने हो, कता जाने हो, के काम गर्ने हो, के नगर्ने हो, कहाँ जानु, युएसए जानुपर्ने कि अस्ट्रेलिया जानुपर्ने हो, ऊ त्यसमा पनि कन्फ्युजन छ। बिहा गरिहाल्नु पर्ने कि नगर्नु पर्ने हो, त्यसमा पनि कन्फ्युजन छ। तपाईँ र म आज कहाँ के गर्नुपर्ने, सेवामा प्रभुले बोलावट पनि दिएको छ, छोरा तिमीलाई मैले चुनेको छु, तिमी प्रभुको सेवामा आऊ, फुल टाइम वर्कर सर्भिसको लागि मैले तिमीलाई बोलावट दिएको हो, त्यसमा पनि कन्फ्युजन छ। यसै कारणले गर्दा हुँदै चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँ र मैले कहिले सक्सेस हुँदैनौँ जब तपाईँ र म कन्फ्युजनमा तपाईँ र म बस्छौँ। तर एकजना जवान हामी एकजना केटालाई हामी देख्छौँ, अहिलेको लागि बुझ्नका निम्ति प्रभुको दास दाउदको अगाडि एउटा ठुलो गोलियत आज के भएको थियो, उभिएको थियो। अनि उसले के हेर्छ, अरे बाफ्रे खत्रै छ यो, ठुलै मान्छे छ, तर यसलाई मारिसकेपछि ठुलो मेरो के छ, एउटा ठुलो सफलता छ मेरो जीवनको, एउटा ठुलो सुअवसर मैले आज प्राप्त गर्न सक्ने रहेछौँ। तर जब पनि गोलियत अनि दाउदको उसको भेट भएको छ, यो जवान मान्छे कन्फ्युजन भएन, अबै कत्रो दारा हो, अबै कत्रो भाला हो भनेन, ऊ कन्फ्युजन भएन। ऊ टक्कै आज उसले कन्फ्युज नगरिकन आज उसले के गर्यो, सफलता प्राप्त गर्नका निम्ति उसले ठुलो दाम चुकाएको कुरा हामी देख्दछौँ। आज उसले थोडा कोसिस गरेको कुरा आज उसले आफ्नो जीवनमा तपाईँ र मैले देख्न सक्दो रहेछ। तपाईँ र मेरो जीवनमा पनि यो युथहरू भएको कारणले गर्दा हुँदी यस्ता थुप्रै आज तपाईँ र मेरो जीवनमा आज गोलियतहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ, तर तपाईँ र म कन्फ्युजन हुनु हुँदैन। तपाईँ र मेरो हरेक कुरोमा तपाईँ र ममा क्लियरिटी प्रभुले के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। अब छैटौँ सी, जो तपाईँ र मैले सफल हुनका निम्ति तपाईँ र मैले गर्न नहुने कुरो चाहिँ क्रेडिट भनिकन हामी यसरी भन्न सक्छौँ, अनावश्यकता ऋण लिनु हुँदैन भनेर भनेको मैले। अहिलेको बेलामा चाहिँ जमाना नै इएमआई को अरे, पहिला किन त्यसपछि तिरा। यसले त मान्छेलाई, हाम्रो जवानहरूलाई पनि घाँटी घाँटीसम्म ऋणमा डुबाइदिएको छ। अब हेर्नुहोस्, अनि यो अब यो ऋण लिनु भन्ने कुरो चाहिँ परमेश्वरको वचन हितोपदेश 22 अध्यायको 7 पदमा लेखेको छ, यसले दास बनाउँछ भनिकन बताउँदछ। यो 17 वर्षको उमेरमा, यो 16 वर्षको उमेरमा, 22 वर्षको उमेरमा किन तपाईँ र म बिना पत्तामा ऋणमा डुब्नु? अहिले धेरैजना जवानहरू चाहिँ यो ऋण भन्ने कुरो एउटा आगो हो। हेर्नुहोस्, यसले तपाईँ र मेरो सम्बन्ध जलाइदिन्छ, यसले तपाईँ र मेरो भविष्य जलाइदिन्छ, यसले तपाईँ र मेरो प्रभुसँगको सबै कुरो जन्माइदिन्छ। एकजना बहिनीले अस्ति भनिराखेको थियो, मैले पनि लोन लिएको हजुर, म पनि ऋणमा डुबेको हो, जब पनि तिर्ने दिन आउँछ, कहाँ भागौँ भागौँ हुन्छ, के गरौँ गरौँ हुन्छ, अतालिएको अनुभव हुन्छ, ज्वरो आउँको जस्तो अनुभव हुन्छ। यहाँले यसरी बताइरहनु भएको थियो। यसैले गर्दा हुँदी तपाईँ र म ऋणमा डुब्नु भएन यो सानो उमेरमा। तर अहिले यसरी बताएको रहेछ अध्ययनले, 18देखि लिएर 25% भित्रको जवानहरू चाहिँ नि आज धेरैभन्दा धेरै विभिन्न प्रकारको ऋणमा डुबेको छ भनिकन बताउँदछ। अहिले किन जवानहरूमा एन्जाइटी भयो भनिकन बताउँदछ, डिप्रेसन भयो भनिकन बताउँदछ, बीपीको प्रब्लम भयो भनिकन बताउँदछ। यो सबै कुरो चाहिँ यो ऋणको कारणले। आज तपाईँ र मेरो जीवनमा हाम्रो सक्सेस प्रभुले हेर्न चाहनुहुन्छ, हाम्रो हरेक कुरो प्रभुले हेर्न चाहनुहुन्छ। तर तपाईँ र मैले के नगरौँ, यो प्रकारको अनावश्यक ऋणहरू लिएर तपाईँ र म बर्बाद नबनाउँ। र अन्तिम कुरा, तपाईँ र मैले सफल हुनका निम्ति बाइबल पढ्नुपर्छ, प्रभुलाई हेर्नुपर्छ, प्रभुसँग हिँड्नुपर्छ, धेरै बलिदान गर्नुपर्छ, धेरै त्याग तपाईँ र मैले गर्नुपर्छ। तर 7वटा सीहरूमध्ये अन्तिम सी जो तपाईँ र मेरो जीवनमा सफल हुनका निम्ति गर्न नहुने कुरा चाहिँ के छन् अरे भन्दाखेरि तपाईँ र मैले चिटिङ गर्नु हुँदैन। अन्तिम चाहिँ चिटिङ, चिट, छल गर्नु हुँदैन। अहिलेको यो संसार चाहिँ छलले चलेको संसार हो। आज हरेक मान्छेले एकले एकअर्कासँग एकदमै आज चिट गरिराखेको हुन्छ। तपाईँ र मैले स्कुलमा चिटिङ गऱ्यौँ, तपाईँ र मैले आमा र बुबालाई पनि चिट गरिराखेको छ भने, लोग्नेले स्वास्नीलाई चिट गर्दैछ अरे भने, स्वास्नीले लोग्नेलाई चिट गर्दैछ अरे भने, याद गर्नुपर्छ। एकछिन त मजा आउँछ, मजाले झुकाइदियो साथीलाई, मा यसलाई त के बारिदिएको छु, आमामामामा, यसलाई त मैले एकदमै उल्लु बनाइदिएको। अहिले शब्दहरू छ कि छैन पनि पहिलाको बेलामा हामीले गर्थ्यौँ, उल्लु भएन साथी आमामा भन्थ्यो। यस कारण उल्लु होइन, आफै उल्लु हुँदैछ। अब हेर्नुहोस्, चिटिङ गर्नु हुँदैन। परमेश्वरको वचन बाइबलमा अघि मैले एकजना प्रभुको दासको विषयमा बताउँदै थियो, याकुब, उसले पनि आफ्नो दाजुलाई के गरेको छ, चिटिङ गरेको कुरा हामी, छलेको कुरा हामी देख्छौँ। बाउलाई पनि छलेको छ। एकछिन त मजा आएछ, सब आशिष पायो, खुसी छ, उब्रिँदै हिँड्दैछ। तर परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ, उसले चिट त गर्यो, उसले आफ्नो बाउसँग चिटिङ गर्यो, उसले आफ्नो दाजुसँग चिटिङ गर्यो, त्यो आशिष त उसले प्राप्त गर्यो। त्यहाँदेखि उता चाहिँ उसले के पायो? प्रभुको वचनमा लेखिएको छ, उसले आफ्नो घर घुमायो भन्छ। जङ्गल कहाँ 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 घुमिहिँड्नु पर्यो। उसले फेरि उसको आफ्नो आमालाई गुमायो। फर्केर आउँदा उसको साथमा आमा थिएन। तपाईँ र मेरो आमा कति हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो बाउ कति प्रेम गर्नुहुन्छ। तर जब तपाईँ र मैले चिटिङ गर्छौँ, भोलिको दिनमा आफ्नो आमा गुमाउँछु। फर्केर आउँदा आमा मरिसकेको थियो, त्यो आमालाई उसले प्राप्त गर्न सकेन। त्यति मात्रै होइन, दाजु र भाइको सम्बन्ध उसले गुमाइ पठायो। कति प्रेमी सम्बन्ध हुन्छ दाजु भाइको, एउटै कोखबाट जन्मिएको छोरा हो यो। तर आज दाजु र भाइको सम्बन्ध पनि लाठालिङ्गै भएको कुरा आज हामी पाउँदो रहेछौँ। उसले आफ्नो जिन्दगीको शान्ति पनि के गरेको छ, गुमाएको कुरा हामी पाउँदो रहेछौँ। यसकारण तपाईँ र मलाई प्रभुले सहायता गरेको होस्। एउटा निर्णय तपाईँ र मैले लियौँ, तपाईँ र मेरो सफलता प्रभुको चाहना हो, तपाईँ र मेरो सफलता मण्डलीको चाहना हो, तपाईँ र म उन्नति गरेको हामी सबैको चाहना हो। र तपाईँको उन्नति हाम्रो उन्नति हो, मण्डलीको उन्नति प्रभुको दासहरूको उन्नति हो। हाम्रो जवानहरू आज ड्रग्स खाएर बिग्रेर आज एकदमै लाथालिङ्गै भएर हारेर कालो अनुहार पारेर हिँडेको प्रभुले चाहना गर्नुहुन्न, न त मण्डलीले न त हाम्रो आमा बुबाले चाहना गर्नुहुन्छ। सफल हुन तपाईँ र मैले के गर्नुपर्छ प्रभुको वचनद्वारा पनि हेऱ्यौँ, तर सफल बन्न नगर्न पर्ने यो 7वटा सीलाई पनि जीवनभरि मेरो जवान भाइहरू बहिनीहरू मनमा राखौँ र तपाईँले मेरो जीवनमा यो कुरा छन् अरे भने यसलाई त्यागेर तपाईँ र म के गरौँ, एउटा नयाँ आज मान्छे बनिकन यस सेवाबाट हामीले बिदा लिनेछौँ। त प्रभुले यो छोटो प्र्याक्टिकल टकमा आशिष दिनुहोस्।